चाहिँ यो नैकापको साइट हो। यो अहिले चाहिँ डिपिसी ढलान हुनलाई चाहिँ अब रेडी हुँदैछ हैन। यसमा चाहिँ छवटा चाहिँ 12 को डन्डी छ टाइबिममा, दुईतिर चाहिँ हामीले फर्मा लगाएका छौँ हैन। यो अहिले पानी पनि भरिराखेको छ। यो बर्खाको टाइम भएको भएर यो चाहिँ सेकेन्डरी बिम हो। यसबाट चाहिँ भर्याङ जान्छ। अब यही बिमबाट चाहिँ भर्याङको डन्डीहरू निस्किन्छ। यो कुनाबाट चढ्ने छ भर्याङको भने अब यो चाहिँ दाहिनेबाट घुम्ने भर्याङ छ। यसमा चाहिँ यो सेकेन्डरी बिम, यसकै माथि चाहिँ हाम्रो ल्यान्डिङ बिम बस्छ र हामीले त्यो कुनामा सेरवाल पनि राखेका छौँ है। अहिले यसरी पानी जमेको छ जगमा, अब बर्खाको टाइम भएको भएर है। यो प्लिन्थ बिममा चाहिँ हामीले 5-5 इन्चीमा चाहिँ स्टिरप्स बाँधेका छौँ। र यसको यो भित्तातिर हेर्नु है, भित्तातिर चाहिँ हामीले चाहिँ यो माथि घर छ, यो माथि घरलाई चाहिँ यो वाल चाहिँ यसको हाम्रो सेरवालको माथिल्लोसम्म पनि जग छैन। त्यसलाई बचाउनको लागि पनि हामीले धेरै आइडियाहरू अपनाएका छौँ। यस्तो भिरालो जमिनमा चाहिँ अब घर बनाउँदाखेरि यो कुराहरू विचार गर्नुपर्छ। यो सेरवालहरू लगाउनुपर्छ। सेरवालहरू लगाएन भने चाहिँ घरमा चाहिँ फेरि माटोको प्रेसरले चाहिँ त्यो वाललाई चाहिँ, इँटाको वाललाई चाहिँ कोल्याप्स हुन सक्छ हैन। त्यही भएर विचार पुर्याउनुपर्छ। घरमा बनाउँदाखेरि चाहिँ यस्तो स्लोपी ल्यान्डहरूमा हामीले चाहिँ यसमा यो घरमा चाहिँ अब बर्खाको बेलामा यहाँ पनि पानीले गर्दाखेरि कम्पाउन्ड वाल, छिमेकीको कम्पाउन्ड वाल पनि अब ढलेको छ। यो अब पछि बनाइदिनुपर्छ। यो जगमा चाहिँ धेरै नै कुराहरू विचार पुर्याउनुपर्छ घर बनाउँदाखेरि।